मिथुन राशिको सम्पूर्ण जानकारी। नमस्कार दर्शकवृन्द, आजको श्रृङ्खलामा म हजुरहरूलाई मिथुन राशिको सम्पूर्ण स्वभाव, स्वास्थ्य, करियर, शुभ अङ्क, शुभ दिन, शुभ रत्नको बारेमा जानकारी गराउँदैछु। जुन व्यक्तित्वको नाम का, कि, कु, घ, ङ, छ, के, को, ह बाट आउँछन्, यस्तो अक्षरबाट नाम हजुरहरूको छ भने तपाईहरूको मिथुन राशि हो। यसमा मृगशिरा नक्षत्रको 2 चरण, आर्द्रा नक्षत्रको 4वटा चरण, पुनर्वसु नक्षत्रको 3 चरण गरेर जम्मा जम्मी 9वटा अक्षरको मिथुन राशि हुन्छ। मिथुन राशि चक्रको तेस्रो राशि हो। मिथुन राशिको स्वामीको कुरा गर्दा बुध ग्रह हो। राशि तत्त्व वायु हो। त्यसै गरी मिथुन राशि हुनेहरूले इष्ट देवताको रूपमा विष्णु र लक्ष्मीलाई मान्न पर्ने हुन्छ। मिथुन राशिको लागि शुभ रङ कुन हो त भन्दा मिथुन राशिको स्वामी बुध ग्रह अर्थात् हरियो ग्रह हो। यो राशिलाई प्रकृति प्रेमी राशि भनिन्छ। त्यसैले यो राशिलाई हरियो रङ अति शुभ मानिन्छ। हरियो रङ भएको वस्त्र धारणले सधैँ शुभ मङ्गल हुन्छ। पाइले पछि सफलता प्राप्त हुन सक्छ। यसका साथसाथै मिथुन राशि हुनेहरूले हल्का निलो, खैरो, क्रिम कलर र हरियो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। तर मिथुन राशिको जातकले बिर्सेर पनि रातो र कालो पहेँलो रङको प्रयोग नगर्नुहोला। हानि, नोक्सानी अनि मानसिक रोगहरू उत्पन्न हुन सक्छ। मिथुन राशिका व्यक्तित्वको स्वभाव कस्तो हुन्छ त भन्दा विशेष गरेर मिथुन राशिका व्यक्तित्वहरू उच्च बौद्धिक क्षमता भएका, कोमल हृदय र शालीन प्रकृतिका हुन्छन्। सरल स्वभावका यिनीहरू सजिलै सबैसँग घुलमिल भएर विचार आदान प्रदान गर्न सक्छन्। मृदुभाषी यिनीहरूले वाणीको प्रभावले सबैलाई प्रभावित पारेर आफ्नो वशमा राख्न सक्छन्। विलक्षण प्रतिभाका धनी हुँदा यिनीहरूको स्मरण शक्ति पनि निकै तेजिलो हुने गर्दछ। मिथुन राशि हुनेहरू अलिक अग्लो शरीर भएका, मृगका जस्ता आँखा भएका हुँदै अनि हेर्दै चित्त आकर्षण गर्ने खालका हुन्छन्। परस्परमा दोहोरो भूमिकामा प्रस्तुत हुने हुँदा यिनीहरूलाई सामान्य आँखाले हेरेर बुझ्न सकिँदैन अथवा अलिक रहस्यमय प्रकृतिका हुने गर्दछन्। यिनीहरू एकैछिनमा व्यवहारिक र कल्पनाशील रचनात्मक हुन सक्छन्, अर्थात् यिनीहरूले एकदमै छिटो रूप फेर्न सक्छन्। यिनीहरूमा आरामदायी जीवन जिउने शोक विद्यमान रहेको पाइन्छ। जीवनमा यिनीहरूले केही हदसम्म भौतिक सुख सुविधाको उपयोग गर्ने अवसर पनि प्राप्त गर्छन्। मिथुन राशिका गुण र अवगुणको बारेमा चर्चा गरौँ। मिथुन राशि हुनेहरू परिस्थिति अनुसार आफूलाई बदल्न सक्छन्। त्यसैले यिनीहरूले हरेक परिस्थितिमा आफू अनुकूल बनाएर बिताउने गर्छन्। हर दृष्टि राखेर हिँड्ने यिनीहरू सबैलाई सकेको सहयोग गर्ने गर्छन्। कर्मप्रति निष्ठावान र लगनशील यिनीहरू कहिलेकाहीँ खाली बस्न मन पराउँछन्। वचनका पक्का यिनीहरू जे बोल्छन् त्यो गरेरै देखाउँछन्। यस्ता अद्भुत गुणले भरिपूर्ण भएका हुँदा मिथुन राशि हुनेहरूले जीवनमा राम्रै उन्नति र प्रगति गर्न सक्छन्। मिथुन राशि हुनेहरू यिनीहरूको नकारात्मक पक्ष भनेको ढुलमुले प्रवृत्ति अथवा अस्थिर स्वभाव अनि डरछेरुवा प्रवृत्तिहरू हुन्। यो वायु प्रकृति भएकोले गर्दा अस्थिर र चञ्चल हुने गर्दछन्। कहिले पनि आफ्नो बोलीमा अडिग हुन नसक्ने यिनीहरू बोली फेरिरहन्छन्। त्यसैले धेरैले यिनीहरूलाई विश्वास नगर्न सक्छन्। मनको कुरा खोल्दैनन्। मिथुन राशिका मित्र र शत्रुको बारेमा जानकारी गराउँछु। मिथुन राशिका व्यक्तित्वहरूको लागि वृश्चिक, मकर, वृष राशिसँग सम्बन्ध राम्रो हुँदैन। विवाह सम्बन्ध, प्रेम, पार्टनर गर्दा यी राशिसँग चाहिँ नगर्नुहोला। यिनीहरूसँग वैदेशिक रोजगार, व्यापारी साझेदारी, विवाह सम्बन्ध राम्रो हुँदैनन्। मिथुन राशिसँग सिंह राशि, कन्या राशि, तुला, कुम्भ र मीन राशि अनि कर्कट राशि अथवा मिथुन राशिसँगको प्रेम अथवा सम्बन्ध सधैँको लागि राम्रो हुन्छ। व्यापारिक सम्बन्ध लाभदायक हुन्छ। यदि तपाईँको मिथुन राशि हो भने वृश्चिक, मकर, कुम्भ राशि पनि दीर्घकालीन सम्बन्ध यिनीहरूसँग पनि नबनाउनुहोला। मकर, कुम्भ, र वृश्चिक राशि हो। मिथुन राशि भएकाहरूले स्वास्थ्य स्थितिको बारेमा जानकारी गरौँ। दुई स्वभाव भएका हुँदा काम र सम्बन्ध बिग्रिने गर्दछ। परिणामस्वरूप आफ्नै कर्मको कारणले मानसिक तनाव र डिप्रेसन वा मानसिक सम्बन्धी शिकार बन्न पुग्दछन्। यिनीहरूको चरम रोग पेट सम्बन्धी समस्या, नसा, रक्त सञ्चार सम्बन्धी रोगहरू देखिन सक्छन्। दैनिक रूपमा व्यायाम, शारीरिक व्यायाम गर्दा निरोगी बन्न सक्छन्। खानपानमा पनि विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा नकारात्मक असर पुर्याउने हुँदा यस्ता खाले खानेकुरा, तामसिक खानेकुरा नखानु भो भने कुनै पनि दीर्घकालीन रोग लाग्दैनन्। मिथुन राशिको लागि राम्रो बारको बारेमा कुरा गरौँ। बुधबारको दिन अत्यन्त फलदायक हुन्छन्। यसमा साथसाथै आइतबार, मङ्गलबार, बिहिबार र शुक्रबारको दिन पनि फलदायी नै मानिन्छ। राम्रो कर्म गर्न सकिन्छ। मिथुन राशिको लागि सोमबारको दिन चाहिँ अशुभ मानिएको छ। शास्त्रले सोमबारलाई चाहिँ त्यति राम्रो मानेको छैन। त्यसैले मिथुन राशिले सोमबार कुनै पनि दीर्घकालीन कामको थालनी नगर्नुहोला। मिथुन राशिका लागि कुन पेसा फलिफाप हुन्छ भनेर हामी जानकारी गराउँछौँ हजुरलाई। एकल भन्दा पनि व्यापारिक साझेदारी, पार्टनरसिप, संयुक्तमा काम गर्दा बढी लाभदायक हुन्छ मिथुन राशिलाई। व्यापारिक साझेदारी गर्दा मित्र राशिहरूसँग गर्नुभयो भने राम्रो हुन्छ। बुध ग्रह उत्तर दिशाको मालिक भएको हुँदा तपाईले गर्ने काम पनि उत्तर फर्केर गर्ने, कुर्सीहरू राख्दा उत्तर राख्ने भन्ने कुरा रहन्छ। मिथुन राशिका लागि आयात निर्यात, शिक्षा, अध्यात्मक है अनि रचनात्मक काम, पत्रकारिता, वित्तीय क्षेत्र, व्यय, डाक्टर, इन्जिनियरिङ, बक्सर, फलफुल, तरकारी, चामल, सञ्चार क्षेत्र इत्यादि राम्रो मानिन्छ। बिर्सेर पनि तपाईले घमण्ड, अहंकारी, जिद्दी पनि नगर्नुहोला। मिथुन राशि हुनेहरूले पैसाको लेनदेन गर्दा सचेत रहनुहोला, किनकि तपाईले गरेको कारोबारबाट पैसा फस्ने, समयमा नउठ्ने, सम्बन्धमा समस्या बढ्ने हुन्छ। मिथुन राशिको मानिसको प्रेम विवाह अनि स्थिति कस्तो छ भनेर जानकारी गराउँ। अर्काको मनको कुरा सजिलै बुझ्न सक्ने हुनाले मिथुन राशिले प्रेम र रोमान्स त गर्छन्, तर प्रेम विवाह पछिको सम्बन्ध खासै सुमधुर बन्दैन। विभिन्न झमेला, खटपटी र छटपटीहरू आइपर्छन्। विशेष गरी यिनीहरूको प्रेम र विवाहमा समस्या देखिनुको मूल कार्य भनेको चञ्चल र स्थिर प्रवृत्ति र शारीरिक असन्तुष्टि हुने गर्दछन्। मिथुन राशिमा जन्मेका व्यक्तित्वहरूको लागि शुभ अङ्कको बारेमा कुरा गरौँ। लकी नम्बर निकाल्ने विभिन्न तरिकाहरू छन्, तर सजिलो सबैले बुझ्ने गरी प्रयोग गर्दा भाग्यशाली नम्बर मिथुन राशिको लागि 3, 5, 7, 9, 11 जस्ता बिजोडी अङ्कहरू शुभ मानिन्छन्। तपाईले सवारी साधन, मोबाइल नम्बर, मोबाइल अनि ब्याङ्क एकाउन्टहरूमा पनि बिजोडी नम्बर प्रयोग गर्दा साह्रै राम्रो हुन्छ, लाभदायक हुन्छ। वास्तविक भाग्योदय हुने वर्ष, समय र ग्रहको बारेमा थाहा पाउन कुण्डलीकै अध्ययन गर्नुपर्छ। चिना कुण्डली नै हेराउनुपर्छ। स्क्रिनमा देखिरहनु भएको नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अथवा सामान्यतया सबैको लागि मिथुन राशिको लागि 22, 23, 35, 36, 42 र 55 वर्ष भाग्य चम्किने वर्ष हो। मिथुन राशिका लागि शुभ दिनको बारेमा कुरा गर्ने हो भने नयाँ काम थालनी गर्दा मिथुन राशि हुनेहरूले बुधबारका दिन अत्यन्त शुभ मानिन्छ। यसका साथसाथै आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबारलाई पनि शुभ मानिएको छ। नयाँ कामको थालनी गर्दा यसरी गर्नुपर्छ। मिथुन राशिका लागि सोमबारको दिन चाहिँ अशुभ मानिएको छ। त्यसैले मिथुन राशि हुनेले सोमबारको दिन कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। मिथुन राशिका जातकहरूको लागि रत्नको बारेमा कुरा गरौँ। मिथुन राशिलाई पन्ना नामक रत्न शुभ फलदायी मानिएको छ। सुन, चाँदी अथवा पञ्चधातुको लकेटमा, ब्रासलेटमा अथवा औँठीमा पन्नाको प्रयोग गरी बुधबारको दिन बिहान लगाउँदा अत्यन्त शुभ मानिन्छ। राशि अनुसार ज्योतिषसँग परामर्श गरेर रत्न धारण गर्दा मानिसको जीवनमा प्रभावकारी प्रभावहरू पनि देखिने सुनिश्चित छ। कर्कट राशिको स्वभाव स्वास्थ्य, मिथुन राशिको स्वभाव, स्वास्थ्य, करियरको बारेमा हामीले तपाईलाई जानकारी गरौँ। आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो? फेरि फेरि नयाँ भिडियोको साथमा जोडिने नै छु। यो मोटामोटी रूपमा राशिगतको फलहरू हुन्। तपाईँले पर्सनलमा प्रत्यक्ष रूपमा आफ्नो चिना कुण्डली हेराएर अगाडि बढ्नुभयो भने अत्यन्त अत्यन्त राम्रो हुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु।
तपाईहरू कुन ठाउँबाट कस्तो अवस्थामा हुनुहुन्छ एउटा कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।